15 सिद्धेश्वर मन्दिरमा सम्पूर्ण यस वडाका ज्येष्ठ नागरिक मिलन केन्द्रका सदस्यहरूलाई हाम्रो कुसुम केशव पराजुली ज्यू राष्ट्रिय महासङ्घ केन्द्रीयका महासचिवबाट कार्यक्रम राख्नु भएको हुनामा सबैजना आगन्तुक सबैलाई हार्दिक नमन राख्न चाहन्छु। कुमार थापाज्यूलाई र हार्दिक ज्येष्ठ नागरिकहरूको तर्फबाट स्वागत र हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 15 वडा अध्यक्ष तरुण बानियाज्यू, सामाजिक विकास मन्त्रालयका प्रमुख इन्द्रबहादुर थापाज्यू र ज्येष्ठ नागरिक मिलन केन्द्र कास्कीका उपाध्यक्ष उर्मिला कार्कीज्यू र सम्पूर्ण आमा समूहका प्रतिनिधिज्यूहरू, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सबै ज्येष्ठ नागरिक मिलन केन्द्रका सञ्चालक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र आमा समूहका पूर्व अध्यक्षज्यूहरू सबैलाई यस ज्येष्ठ नागरिक मिलन केन्द्र सिद्धेश्वरको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन। ज्येष्ठ नागरिकहरू के हुन्, कस्ता हुन् भन्ने कुराहरू सबैलाई विदितै छ। ज्येष्ठ नागरिक हाम्रा देशका गहना हुन्। यी सबैजना देश चलाउने होस् वा घर चलाउने होस्, सबै ज्येष्ठ नागरिकको राय सल्लाहबाट सबै थोक परिपाटी गर्ने हाम्रो बानी बसाल्नु पर्यो। ज्येष्ठ नागरिकलाई मान सम्मान गर्नु जान्नु पर्यो। त्यसै गरी हामीले भर्खरै भएको ज्येष्ठ नागरिकको प्रतियोगिताहरूमा पनि हामीले त्यस्ता विभिन्न कार्यक्रमहरू हाम्रा भक्तराज अध्यक्षज्यूबाट सञ्चालन गरेकोमा धेरै ठुलो प्रभाव पनि परेको छ। अब हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रको अवस्था के कस्तो छ, कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू त सबैलाई विदितै छ। हाम्रो यहाँ ज्येष्ठ नागरिकहरू कसरी बसेका छन्, तिनलाई दैनिक आवश्यकता के छ भन्ने कुराहरू हाम्रो प्रदेश सरकारबाट र स्थानीय सरकारबाट हाम्रो यसलाई रेखदेख गर्नु अति जरुरी छ। र सेवा केन्द्रमा हामीले हाम्रो विचार अनुसार जब प्रत्येक दिवा सेवा हाम्रो केन्द्रहरूमा 50 जनाभन्दा माथि ज्येष्ठ नागरिक आएका हुन्छन् दैनिक भने त्यसको ठाउँमा एउटा सेविकाको अति आवश्यक छ। तिनलाई चिया पानी खुवाउनु पर्यो, गिलास पखाल्नु पर्यो, सरसफाइ गर्नु पर्यो। त्यसमा कसले गर्ने, सबै बुढाबुढी भएका हुन्छन्। यसमा विचार पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। यसै गरी सबै ज्येष्ठ नागरिकहरू नगरदेखि स्थानीय सरकारसम्म यहाँ समावेश हुनुभएकोमा सबैलाई हार्दिक स्वागत गर्दै मैले धेरै समय लिनु पनि हुँदैन र भन्न पनि चाहन्न। यसरी सबैको ध्यान ज्येष्ठ नागरिकको सेवामा लागोस् भन्दै म यहीँ बिदा हुन्छु। हस्, धन्यवाद।
लाइफ एन्ड टेक्नोलोजी आयोजकमा चाहिँ अलकापुर ज्येष्ठ नागरिक युवा सेवा केन्द्र अलकापुर, गलेश्वर मन्दिर ज्येष्ठ नागरिक युवा सेवा, गलेश्वर परोपकार ज्येष्ठ नागरिक युवा सेवा।
हाम्रा सम्मानित व्यक्तित्व, सामाजिक व्यक्तित्व शिवबहादुर बानियाज्यूलाई सम्मान भइसक्नु भएको छ। उहाँलाई यो समाजले उच्च मूल्याङ्कन गर्दै।
आज सामाजिक विकास कार्यालय कास्की, सायद तपाईहरूले नाम त्यति सुन्नु पनि भएको छैन, कति नजिक हुनुभएको छ, कति नजिक छ। र स्थापनाको हिसाबले आजभन्दा ठिक 3 वर्ष अगाडि 2078 साल आश्विन 5 गते तत्कालीन मन्त्री
कुसुम केशव पराजुलीज्यू, त्यस्तै गरेर सामाजिक विकास कार्यालयका प्रमुख इन्द्रबहादुर थापाज्यू, त्यस्तै गरेर टोल विकास संस्थाका केमबहादुर गुरुङज्यू लगायत बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अब सबैले अलिकति तपाईहरूलाई के के छ, अब दुख बिमार समस्याहरू के के छन्, तपाईँहरूले यो स्वास्थ्य सेवा लिनुहोला। ल, हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
तपाईँहरूको चाहिँ पहुँच पुग्छ। त्यो भएर दर्ता गर्दा वडामा खासै पैसा पनि लाग्दैन। तपाईँहरूले चाहिँ दर्ता गर्नुहोस् है, आफूलाई सूचीकृत गर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी हाम्रो कुसुम केशव दाईप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले धेरै राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ। ज्येष्ठ नागरिकहरूको सेवा गर्छु भनेर चाहिँ लागिराख्नु भएको छ। उहाँलाई पनि हामी चाहिँ आउने दिनहरूमा वडाको तर्फबाट उहाँहरूसँग सहकार्य गर्दै, उहाँहरूसँग हातेमाले गर्दै उहाँले ल्याएका राम्रो कार्यक्रममा हामीले वडाले पनि त्यसलाई चाहिँ नीति तथा कार्यक्रममा राख्ने गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ र तपाईँहरू सबै सुस्वास्थ्य रहनुहोला, दीर्घायु रहनुहोला।